So hello guys, welcome back to our YouTube channel Unique RK भ्लगमा स्वागत छ गाइजहरू तपाईँहरूलाई। म फेरि पनि एउटा छुट्टै किसिमको भिडियो लिएर उपस्थित भइसकेको छु गाइजहरू। र आजको लोकेसन तपाईँहरूले पछाडि देखिसक्नु भएको छ, भिडियोमा अगाडि नै देखिसक्नु भएको छ। र म छु आज मेरो घरदेखि निकै तल। सो गाइजहरू, म चाहिँ आज यहाँ चाहिँ यसो भ्लग बनाऊँ भनेर चाहिँ यसो गर्मी जस्तो लाग्यो। आज चाहिँ एकदम घाम लागिरहेको छ गाइजहरू, किनकि अब दुई दिनभन्दा पहिला अगाडि एकदम पानी परिरहेको थियो। पानी परेपछि चाहिँ अहिले चाहिँ घाम लागेको छ। त्यही भएको भएर घरमा एकदम गर्मी पनि भयो र त्यो कारणले गर्दा पनि यसो बाहिर फ्रेस मुड होस् भनेर चाहिँ म बाहिर निस्केको छु गाइजहरू। सो आज चाहिँ म तपाईँले यो पछाडि सबै देख्नुभएको छ, पुरै खेतै खेत, खेतै खेत, खेतै खेत, पुरै यहाँ चाहिँ पुरै धान लगाएको छ गाइजहरू। म चाहिँ आज एउटा छुट्टै किसिमको ठाउँ र छुट्टै किसिमको लोकेसनमा आइसकेको छु र आजको कस्तो हुन्छ मेरो यो भ्लग खेतै खेतको बिचमा। सो गाइजहरू, भिडियोलाई स्किप नगरी हेर्नुहोला। म चाहिँ आज छु खेतै खेतको बिचमा। सो गाइजहरू, यो हो हाम्रो खेतै खेत भएको ठाउँ। यहाँको ठाउँ चाहिँ निकै नै एकदम हरियाली, अहिले त कमै छ होइन, किनभने धान अहिले भर्खरै रोपेको छ खेतमा चाहिँ। अलि समयपछि चाहिँ धान जब बढ्छ, जब अलि ठुलो हुन्छ, त्यस पछाडि चाहिँ यहाँ पुरै गाइजहरू हरियाली नै हरियाली एकदम। यहाँको भ्यू चाहिँ लिनको लागि एकदम यम्मी खालको चाहिँ भ्युज हुन्छ गाइजहरू। तपाईँहरूले देख्नुभएको छ यो पछाडिको पुरै ठाउँ। सो गाइजहरू, यहाँ चाहिँ कुन ठाउँ हो त्यो चाहिँ मलाई ठाउँ त थाहा छैन गाइजहरू है, नाम थाहा छैन। त्यही पनि म चाहिँ यता चाहिँ आजको यहाँको आज भ्युज चाहिँ कस्तो छ भनेर चाहिँ यहाँ यसै आएको थिएँ। र यहाँबाट यो बाटो चाहिँ कता जाँदो रहेछ, सो मलाई गाइस यहाँको बारेमा त्यति थाहा त छैन, तैपनि म चाहिँ यहाँ भिडियो चाहिँ भ्लग बनाउन चाहिँ आएको छु। म चाहिँ त्यहाँबाट चाहिँ यता आएको छु गाइजहरू। तपाईँहरूले पछाडि देख्नुभएको छ त्यो माटोको, रातो माटोको ढिक होइन। यहाँ चाहिँ अलिक अगाडि चाहिँ इट्टाभट्टी छ, उता परतिर चाहिँ इट्टाभट्टी छ। त्यो माटो चाहिँ त्यहाँ इट्टा बनाउनको लागि चाहिँ थुपारिएको रहेछ। सो अगाडितिर गएर त्यहाँको भिडियो चाहिँ कस्तो हामीले लिन्छौँ। परनिरको चाहिँ यो रातो माटोको ढिक हो, त्यहाँ चाहिँ हामी यताबाट जान्छौँ। यो बाटो त्यहाँ जान्छ कि जाँदैन मलाई त थाहा छैन गाइस, तैपनि हामी चाहिँ यही बाटो नै जान्छौँ। अगाडितर्फ बाटो छ कि नै त्यही पनि गएर हेरौँ। गाइजहरू, म त्यहाँबाट अगाडि आउँदा चाहिँ यहाँ चाहिँ पछाडिपट्टि चाहिँ एकजना दिदीले चाहिँ घाँस काटेको देखेँ। यता पछाडिपट्टि चाहिँ हाम्रो चाहिँ गाई फारम चाहिँ रहेछ। यो ठाउँको नाम त मलाई थाहा छैन गाइजहरू। पछाडिपट्टि चाहिँ गाई फारम रहेछ। म चाहिँ उहाँ दिदीलाई सोधेँ त्यो रातो माटोको ढिकमा कताबाट छ बाटो भनेर सोधेको थिएँ, तर अगाडिपट्टिबाट छ भन्नुभएको थियो। अनि त्यही भएको भएर चाहिँ मैले यहाँ गाई फारम देखेँ। गाई फारममा चाहिँ के कस्तो छ, मिल्छ कि मिल्दैन होइन, खिच्न भिडियो सुट गर्न मिल्छ कि मिल्दैन, सो म सोधेर चाहिँ भित्रपट्टि चाहिँ पस्ने प्रयास पनि गर्छु। पछाडि तपाईँ देख्दै हुनुहुन्छ गेटनेरि कुकुर पनि छ। कुकुरले टोक्न पनि सक्छ गाइजहरू, किनभने कुकुरसँग एकदमै डर लाग्छ, किन कुकुरले टोक्यो भने खासै केही त हुँदैन, तर रेबिज चाहिँ लाग्छ। गाइजहरू, पछाडिपट्टि चाहिँ यहाँ कुकुर पनि छ। कुकुरले जान दिन्छ कि दिँदैन, सायद टोक्न पनि सक्ला होइन, नसोधिकन चाहिँ जान चाहिँ मिल्दैन। सो गाइजहरू, यो हो त्यो गाई फारम। भित्र चाहिँ निकै धेरै नै गाई छ जस्तो लाग्यो। जान मिल्छ कि मिल्दैन, मान्छेहरू चाहिँ देखिरहेको छैन। सो गाइजहरू, यो चाहिँ गाई फारम हो।
सो गाइजहरू, बाहिर चाहिँ कुकुर छ, निकै नै डर लाग्छ, किनभने कुकुरले टोक्न पनि सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ भित्र पसिनँ। म बाहिरबाट चाहिँ हल्का तपाईँहरूलाई देखाएँ। भित्रपट्टि कुकुर नभएको भए भित्रपट्टि गएर म चाहिँ भिडियो सुट गरेर तपाईँहरूलाई देखाउँथेँ। सो गाइजहरू, म चाहिँ अब त्यो हामी चाहिँ त्यो रातो ढिकतर्फ चाहिँ जान्छौँ। अब यहाँ चाहिँ कुकुर छ, भिडियो सुट गर्न मिलेन, अगाडितिरै अब लाग्छु म चाहिँ। सो गाइजहरू, म चाहिँ फारमबाट निस्किएर चाहिँ अगाडितर्फ बढिरहेको छु। चाहिँ निकै नै हावा चलिरहेको छ, चिसो एकदम शीतल हावा चलिरहेको छ, तपाईँहरूले देख्नु पनि भएको छ। गाइजहरू, म चाहिँ त्यो फारमदेखि चाहिँ यहाँ अगाडिपट्टि आएँ। म यता तपाईँहरूले देख्नुभएको छ, पछाडिपट्टि चाहिँ पुरै हरियाली नै हरियाली छ। म चाहिँ यो पछाडिको ढिकमा जान्छु भनेर आएको। त्यहाँ बाटो चाहिँ मैले देखिरहेको छैन, कताबाट छ यो थाहै छैन, बाटो कताबाट जाने त। यो त्यो रातो माटोको ढिक। सो गाइजहरू, म चाहिँ रातो माटोको ढिकतर्फ जाँदैछु। बाटो चाहिँ पुरै खेतै खेतको आली नै आली छ, खेतै खेतै छ, पुरै खेतै खेत नै छ यता। बाटो चाहिँ कताबाट छ मलाई चाहिँ थाहा छैन गाइजहरू है, कताबाट चाहिँ जाने हो। बाटो चाहिँ देखिनँ मैले, पुरै पानी नै पानी छ गाइजहरू, यहाँ चाहिँ एकदम पानी नै पानी छ। सो गाइजहरू, यहाँ चाहिँ बाटो छ कि छैन जानलाई। यहाँ चाहिँ बाटो चाहिँ छ, गाह्रो छ यहाँबाट माथिपट्टि जानको लागि। चाहिँ जाँदैछु रातो माटोको ढिकमा, जहाँ चाहिँ रातो माटोको ढिकको पहाडै छ गाइजहरू। पछाडि तपाईँले देख्नुभएको छ। जे होस्, यहाँ चाहिँ म आएको थिएन पहिला, चाहिँ यो ठाउँ पनि देखेको थिएन। म चाहिँ यसो पछाडि त्यहाँनिर चाहिँ अगाडिपट्टि चाहिँ भ्लग बनाउने गर्दा चाहिँ मैले चाहिँ यहाँ चाहिँ यो देखेँ। त्यही भएर त्यो देखिसकेपछि चाहिँ हामीले किन नै हामीले यहाँको भिडियो सुट नगर्ने, त्यही भएको कारणले गर्दा चाहिँ यहाँको भिडियो सुट गर्नै पर्छ भन्ने हिसाबले चाहिँ म आइपुगेँ गाइजहरू। यहाँ चाहिँ चढ्न चाहिँ माथि चाहिँ बाटो चाहिँ छैन, चढ्न चाहिँ गाह्रै हुन्छ गाइजहरू। कताबाट जाने, अगाडिबाट थाहा गाइजहरू, म चाहिँ यहीँबाटै चढ्छु। तपाईँहरूले यो देख्नुभएको छ कति अल्को छ। आज चाहिँ म छुट्टै किसिमको चाहिँ लोकेसनमा आएँ गाइजहरू, यहाँ चाहिँ म पहिला आएको थिएन। सो गाइजहरू, यो लोकेसनमा उकालोमा चढ्दै गर्दा मलाई चाहिँ एउटा सायरी याद आयो र म एउटा तपाईँहरूको लागि चाहिँ एउटा सायरी भन्छु नेपालीमै है। म पेट्रोल पिउँदैन तैपनि म तलिरहेको छु। म पेट्रोल पिउँदैन तैपनि म तलिरहेको छु। मेरो प्रेमिका अर्कैसँग भागी तैपनि म आगो झैँ दनदन बलिरहेको छु। त दाइ, तपाईँहरूलाई मेरो ताइली तत्तो लाग्यो प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला गाइजहरू, कस्तो लाग्यो ताइली तो। ओहो गाइजहरू, मैले त फेरि तोते बोली बोलेछु कि, सो सरी गाइजहरू, मैले त्यो सायरीको लागि चाहिँ भने। सो यहाँ चाहिँ चढ्न चाहिँ गाह्रै भयो। सो तपाईँहरूले देख्नुभएको छ यहाँबाट चाहिँ पुरा पछाडिको पुरै भ्युज देखिन्छ गाइजहरू। तपाईँहरूले हेर्नु त पछाडि यो गाउँहरू पुरै देखिएको छ। यो हेर्नु, यहाँ चाहिँ तपाईँहरूले यो पुरै भ्युज देख्नुभएको छ गाइजहरू। म चाहिँ अलि अल्कोमा, यहाँपट्टि अझै अल्कोमा जान्छु, अझै अल्कोमा गयो भने अझै राम्रो भ्युज देखिन्छ। सो गाइज, भिडियोहरूलाई चाहिँ स्किप नगरी हेर्नु होला गाइजहरू। म चाहिँ यहाँ चढेँ, है, चढ्न चाहिँ गाह्रो भयो एकदम। अल्को चाहिँ एकदम निकै नै अल्को ठाउँमा छ यो। यहाँ चाहिँ पहाडै भनौँ, पहाडै रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो।
रमाइलो छ एकदम एकदम शीतल ठाउँमा आइपुगेँ गाइजहरू। मलाई चाहिँ एकदम खुसी लाग्यो यहाँ आएर चाहिँ। मलाई चाहिँ यहाँ आम आम भएको थियो, त्यहाँ अगाडि हुँदा चाहिँ मलाई आम आम भएको थियो, तैपनि म आइपुगेँ। तपाईँहरूले भन्नुहुन्छ यो खेतको बिचमा चाहिँ यो माटोको पहाड किन छ भनेर तपाईँहरूलाई लाग्यो होला। म चाहिँ त्यसको बारेमा भन्छु। यहाँबाट अगाडिपट्टि तपाईँहरूले एउटा पोल देख्नुभएको होला गाइजहरू, उहाँ चाहिँ त्यो चाहिँ इट्टा भट्टी हो। त्यो इट्टा भट्टीको चाहिँ यहाँ चाहिँ माटो ल्याएर चाहिँ थुपारेको छ। मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो इट्टा भट्टीकै हो यो माटो, किनकि इट्टा बनाउनको लागि चाहिँ राखिएको माटो हो गाइजहरू यो। वहाँपट्टि अलि अगाडि चाहिँ इट्टा भट्टी छ। यहाँ चाहिँ पुरै माटो थुपारिराखेको छ। लगभग यहाँ होला लगभग 1 बिघा छ कि जग्गा। यहाँबाट चाहिँ हाम्रो तलको पुरै गाउँहरू देखिन्छ। सो गाइजहरू, साँझ पनि पर्न लागिसकेको छ। घरमा बसेर चाहिँ एकदम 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 बोर भइसकेको थिएँ म चाहिँ। यहाँ बाहिर निक्लेँ, एकदम खुसी लाग्यो। आजको यो हाम्रो लोकेसनमा आएर चाहिँ मलाई एकदम खुसी लाग्यो गाइजहरू है। यहाँ चाहिँ निकै एकदम शीतल र एकदम शान्त ठाउँ छ। चारैतिर हरियाली छ, बिचमा चाहिँ माटोको थुप्रो छ, पहाडै छ भनौँ, पहाड छ गाइजहरू है। एकदम राम्रो छ ठाउँ, तपाईँहरूले देख्नुहोस्, तपाईँले हेर्नुहोस् पछाडिको पुरै ठाउँ। म चाहिँ यहाँ आएर आज एकदम निकै नै खुसी छु। घर बस्दा बस्दा झ्याउ लाग्छ कि गाइजहरू, भित्र कहिले कसो बाहिर आयो होइन, घुम्यो होइन, हरियाली हेऱ्यो, मुड पनि फ्रेस हुन्छ कि, कमसेकम खाएको चिज पनि पच्छ क्या गाइजहरू। घरमा बस्दा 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 टन्न खायो, जिङ्लिङ्ग मोटायो है, मलाई चाहिँ त्यस्तो चाहिँ ठिक लाग्दैन। यसको तल चाहिँ एउटा छाप्रो पनि रहेछ टिन लगाएको। यहाँ चाहिँ सायद इट्टा निकाल्ने मसिन पनि होला। म चाहिँ तलतिर गएर चाहिँ तपाईँलाई चाहिँ देखाउँछु चाहिँ के छ यहाँ चाहिँ। गाइजहरू, यहाँ चाहिँ झर्नलाई चाहिँ गाह्रो छ, त्यहाँ पुग्नलाई चाहिँ यताबाट चाहिँ झर्नुपर्छ। यहाँबाट सिधा उकालो छ, लोट्न पनि सकिन्छ, चोटपटक पनि लाग्न सक्छ। म चाहिँ यताबाट चाहिँ झर्छु गाइज, म यहाँबाट चाहिँ झर्छु है। यहाँबाट सजिलो त छैन बाटो, तैपनि गाह्रो छ। यहाँ चाहिँ पछाडि तपाईँहरूले देख्नुभएको छ पुरै माटो नै माटो रहेछ। यहाँ चाहिँ एकदम अल्को छ, पहाड जत्रै छ। पुरा माथि चढ्दा चाहिँ एकदम स्याहाँ स्याहाँ हुन्छ गाइज। यहाँ चाहिँ एकदम गाइज, यहाँको ठाउँमा चाहिँ म झर्दैछु ठाउँबाट। यहाँ चाहिँ इट्टा बन्ने मेसिन पनि रहेछ। म चाहिँ यहाँबाट तल झरिसकेँ। सो झरेर चाहिँ पछाडि जुन चाहिँ मैले भनेको थिएँ, यहाँ चाहिँ इट्टा बन्ने मेसिन पनि रहेछ। यहाँ चाहिँ अझै चालु चाहिँ भएको रहेनछ। यहाँ चाहिँ बन्नलाई चाहिँ सबै चिज रेडी रहेछ, चाहिँ कुनै कारणवश कुनै चिजले चाहिँ अझै यहाँ चाहिँ सुरु भएको रहेनछ। त्यही भएर चाहिँ यहाँ पछाडि चाहिँ माटो थुपारिएको रहेछ। यहाँ चाहिँ उताबाट खम्बा गाडेर पोलबाट लाइन पनि ल्याइएको रहेछ। यहाँ चाहिँ मेसिनहरू छ। यो चाहिँ इट्टा बन्ने मेसिन जस्तो लाग्यो गाइजहरू है। यो भित्रपट्टि अर्को पनि मेसिन रहेछ ठुलो। यो तपाईँले देख्नुभएको छ गाइजहरू, यो भित्र चाहिँ ठुलो मेसिन रहेछ। यो चाहिँ माथिबाट चाहिँ यसरी लिएर चाहिँ यो मेसिनमा चाहिँ जोडिएको रहेछ। यहाँ चाहिँ टिनले छाएर छाप्रो बनाएको रहेछ मेसिन राख्नको लागि। म चाहिँ त्यो माटोदेखि तल आएको थिएँ यो मेसिन हेर्नको लागि। यहाँ चाहिँ यो इट्टा बनाउने मेसिन नै होला सायद होइन। यहाँ भित्र पनि रहेछ गाइजहरू, तपाईँहरू देख्नु त, यो भित्र पनि मेसिन रहेछ। यो इट्टा बन्ने मेसिनै हो गाइजहरू है, जहाँसम्म मलाई लाग्छ। यो पछाडिपट्टि इट्टा बन्ने मेसिनै होला। सो गाइजहरू, म चाहिँ माथिबाट यहाँ आएँ। अब फेरि म माथि नै जान्छु। माथि गएर चाहिँ अनि फेरि माथिबाट गएर चाहिँ तलतिर जान्छु। अब चाहिँ यहाँ चाहिँ बाटो छ माथि जाने चाहिँ। अघि चाहिँ मलाई बाटो थाहा थिएन, अघि नै चाहिँ मलाई बाटो थाहा थिएन। अब कता कताबाट बाटो छ भन्ने कुरा थाहा थिएन गाइजहरू। अब चाहिँ म सुस्तरी जान्छु, किनकि अहिले चाहिँ बाटो पाएको छु, यहाँबाट माथि जाने। आजको भिडियोमा चाहिँ थाक्यो, आजको भ्लगमा चाहिँ म थाकेँ गाइज, किनकि यो यत्रो पहाडको ढिक चढ्दा अघि नै त्यो बाटो थिएन, यहाँ चाहिँ अहिले चाहिँ बाटो छ। यो बाटोबाट चाहिँ म सिधा माथितिर चढ्दैछु। आजको म चाहिँ यो लोकेसनमा आएर चाहिँ मलाई एकदम खुसी लागेको छ गाइजहरू, किनकि कहिले कसो चाहिँ अब हामीहरू चाहिँ अब नयाँ लोकेसनमा आउँदा, नयाँ ठाउँमा आउँदा चाहिँ खुसी नै लाग्छ। मेरो चाहिँ घरदेखि निकै नै म तलतिर आएको छु। यो देख्नुभएको छ पुरा, यो पुरै उताको पुरै गाउँ छ। यहाँ चाहिँ पुरै धानै धान लगाएको छ, यहाँ चाहिँ पुरै माटो थुपारेको छ। तल चाहिँ इट्टा भट्टी सुरु गर्नको लागि रहेछ। मैले चाहिँ अघि नै भनेको थिएँ, उतापट्टि चाहिँ जुन इट्टा भट्टी छ, त्यो इट्टा भट्टीको यो इट्टा भट्टी होला जस्तो लागेको थियो, तर चाहिँ यहाँ चाहिँ नयाँ नै सुरु हुन लागेको रहेछ। यहाँ चाहिँ सायद चाइनिज इट्टा होला गाइजहरू है, त्यही भएर यहाँ चाहिँ यत्रो माटो थुपारेर राखेको रहेछ, तर सुरु चाहिँ भएको रहेछ। किन होला, कुनै काम, कुनै कारणवश, कुनै चिजले, कुनै कारणले चाहिँ यो सुरु नभएको होला। यहाँको भ्यू चाहिँ निकै नै राम्रो छ। यहाँ माथि आउँदा चाहिँ पुरै गाउँ देखिँदो रहेछ गाइजहरू। म चाहिँ आज त थाकेँ जस्तो, एकदमै थाकेँ। घाम पनि अस्ताउन लागिसक्यो, किनभने अब साँझ पर्ने बेला भयो। के गर्ने गाइजहरू, यस्तै छ जिन्दगी। अब घुम्ने त हो होइन, यहाँ आउने भ्लग बनाउने होइन, यस्तै छ जिन्दगी, झोले जिन्दगी, काम छैन, बेरोजगार भइएछ गाइजहरू है। सो यहाँको ठाउँहरू चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ यहाँ यो ठाउँमा। पुरै माटो नै माटो थुपारिएको छ। सो गाइजहरू, अब म यहाँबाट चाहिँ फर्किन्छु, किनकि बाटो अप्ठ्यारो छ, पुरै खेतै खेतको बाटो छ। अब यहाँबाट चाहिँ झरेर चाहिँ खेतै खेतको बाटो जानुपर्छ। पानी पनि छ यहाँ। म चाहिँ यहाँबाट अब झर्छु। त्यो बाटोबाट चाहिँ उता गइन्छ। यताबाट चाहिँ म चाहिँ मेरो साइकल चाहिँ उहाँ पारिराखेको छु। म चाहिँ यही बाटोबाट झर्ने प्रयास गर्छु। यहाँ चाहिँ पुरै पानीले चाहिँ भाँसिएर चाहिँ पुरै बाटो बनेको रहेछ। यो बाटोबाट म गएँ भने चाहिँ फस्न पनि सक्छु होला। अलि यताबाट चाहिँ म निस्किन्छु, त्यहाँबाट चाहिँ बाटो छ होला। म यहाँबाट चाहिँ अलिक तलबाट चाहिँ निस्किन्छु। तलबाट उ यहाँ अगाडिबाट चाहिँ रातो माटो रहेछ, त्यहाँबाट रातो माटो रहेछ, त्यहाँबाट निस्किन्छु म चाहिँ। गाइजहरू, म यहाँबाट चाहिँ अब झरेर तलतिर जान्छु। गाइजहरू, माथिबाट चाहिँ म झरेँ तल है, एकदम स्याहाँ स्याहाँ भयो है, गर्मी पनि भएको छ। त्यहाँबाट म झरेँ। अब चाहिँ म चाहिँ अब अगाडितिर जाँदैछु। खेतै खेतको बाटो छ, झाडी पनि छ, सर्पको डर पनि हुनसक्छ, गाह्रो छ। भ्लग बनाउनु सजिलो छैन गाइजहरू, एकदम गाह्रो छ। हजुरलाई देख्दाखेरि लाग्छ कति सजिलै क्यामेरा छोपेको छ है। भ्लग बनाउन त एकदम गाह्रो छ, सजिलो त छैन। यहाँ चाहिँ गुइँ पनि छ क्या हो गाइजहरू, गुइँ भयो जस्तो लाग्यो, छैन होला। त्यो यहाँ खेतमा चाहिँ म त्यस्तै लाग्यो कि चाहिँ यताबाट निस्किनु पर्छ। यो आली आलीको बाटो हिँड्न नि एकदम गाह्रो छ। भर्खरै यो धान लगाएको कारणले गर्दा चाहिँ खेत भर्खरै लागेको छ, पुरै आली तासेको छ, आली पनि सानो छ, हिँड्नलाई नि एकदम गाह्रो। सो गाइजहरू, म चाहिँ त्यहाँबाट निस्किएर चाहिँ यसरी निस्किएर चाहिँ यहाँबाट यसरी अब चाहिँ म यता फर्किने क्रममा छु। के गर्ने, गाह्रो छ।
यहाँ चाहिँ अलि हिलो छ क्या हो अगाडिपट्टि चाहिँ। हिलो छ, बाटो हिलो छ गाइजहरू है। यो चाहिँ एकदम हिलो हिलो भएको ठाउँ रहेछ। यहाँ देखेको बेलामा यहाँ चाहिँ बालुवाको थुप्रो पनि राखेको रहेछ, बालुवा यहाँ पनि राखेको छ, वहाँ पनि राखेको रहेछ। सो गाइजहरू, म चाहिँ त्यो रातो माटोको ढिकबाट अगाडि आएँ र अब चाहिँ म फर्किन्छु गाइजहरू होइन। साँझ पनि पर्न लागिसकेको छ होइन, धेरै साँझसम्म बाहिर बस्नु पनि हुँदैन, आफ्नो घर पनि फर्किनुपर्छ गाइजहरू। सो गाइजहरू, तपाईँलाई चाहिँ मेरो आजको यो भिडियो, आजको लोकेसन तपाईँहरूलाई कस्तो लाग्यो होइन, कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। र मेरो युट्युब च्यानल युनिक आरके भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला गाइजहरू। सो आगामी दिनहरूमा चाहिँ गाइजहरू म पनि फेरि फेरि यस्तै इन्ट्रेस्टिङ भिडियोहरू फेरि पनि म हाल्ने नै छु तपाईँहरूको लागि गाइजहरू। सो आजको लोकेसनबाट म फर्किँदैछु र आजको लागि यति नै गाइजहरू। युनिक आरके भ्लगलाई हेरिरहनु होला, सपोर्ट गर्नुहोला र आजको लागि गाइजहरू यति नै। सो सेफ रहनु, सुरक्षित रहनु, आफ्नो मातापिताको ख्याल गर्नु। तबसम्मको लागि गुड बाई एन्ड नमस्ते।